के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहप र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। नेपाली हिपहपको सिन ललिपपमय भएको छ, यानि कि लिल झोलामय बनेको छ। जब नवराज डिस आयो, नेपाली हिपहपको माहौल तातियो। ब्याक टु ब्याक दिनमा 2 देखि 3 वटा डिस समेत सार्वजनिक हुन थालिसकेका छन् लिल झोलाको लागि। तर लिल झोलालाई कुनै पनि वास्ता छैन। सङमा मिलियन भ्युज हिट भइसकेको छ भने ट्रेन्डिङ नम्बर 2 मा चाहिँ ट्रेन्डिङ भइरहेको थियो। नेपाली हिपहप सिनको अन्तिम ट्रेन्डिङ सङ चाहिँ लिल झोलाको नवराज सङ चाहिँ पर्न सफल भएको छ र यो एउटा इतिहास पनि रहेको छ। यस कारणले इतिहास भनिरहेको छु कि अहिले युट्युबबाट ट्रेन्डिङ फिचर चाहिँ हटेको छ। त्यस कारणले गर्दा नेपाली हिपहपको नवराज सङ जुन चाहिँ लिल झोलाको रहेको छ, ट्रेन्डिङको मामिलामा चाहिँ इतिहास बन्न पुगेको छ। जति नै हेट आए पनि, जति नै हेट गरे पनि, नराम्रो कमेन्ट आए तापनि जेम्सी फिचर रहेर आजको दिनमा रजनीगन्ध सङको चाहिँ अडियो सार्वजनिक गरेका छन् लिल झोलाले भर्खरी। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बेबी ऱ्याप हान्न आउँदैन हिन्दीमा, तिमीलाई दामी देख्छ बहुत साडी अनि बिकनीमा, दारू खान्छु इफेक्ट हुन्छ किडनीमा, ऱ्याप हान्छु नेपालमा बच्चा बेबी सिडनीमा, अमेरिका जापान र युके, तँ ललिपप लागे लु बेबी ओके, नेपालगञ्ज 12 पर्सा काकर।
लिल झोलाले आज सङ सार्वजनिक गरिसकेका छन् भने उता ब्याक टु ब्याक डिसहरू पनि सार्वजनिक भइसकेका छन्। आजको दिनमा बाबु बिलिभरको तर्फबाट लिल दोग्ला दोग्ला ग्याङ सङको चाहिँ अडियो सार्वजनिक भएको छ। यो चाहिँ सायद डिस हुन सक्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
मैले तँलाई डिस हाने के होला, लारा लारा जुध्यो भन्छ गे होला, उल्टो उल्टो कुरा नगर डोला डोला, सातो गयो छोला भाइको कोला कोला कोला, थुकेर बोल पहिला मुखको खोला तो खड्का।
अब चाहिँ भने क्रिजन सम्बन्धी कुराकानी गर्न चाहन्छु। हिजोको दिनमा केही कुरा एक्सपोज गर्नु छ भनेर चाहिँ स्ट्याटस लेखेका क्रिजनले आजको दिनमा नवाज अन्सारी फिचर रहेको सङ फाइटर चाहिँ सार्वजनिक गरेका छन्। अडियोको रूपमा तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
भन तिमी मलाई माया गर्छौ कि नाइ, तिमीलाई मसँग हुन मन छ कि नाइ, तिमी भए कम हुन्छ मनको दुखाइ, कोही छैन वरिपरि बन्द छ लाइट। सुरु गरौँ म कि सुरु गर्छु तिमी, यो रात हुन्छ गाह्रो हुने छैन इजी, तिमी अनि म सबै ब्रेक गर्छु लिमिट्स, बनाउँछु तिमीलाई साह्रो।
मेरो एक्स मरोस्, यो मैले भनिरहेको छुइनँ कि झापा लिजले सङ सार्वजनिक गरेका छन्। टाइटल रहेको छ मेरो एक्स मरोस्। कतिजनाको एक्स थियो उहाँहरू त खुसी भएर सङ सेयर गरिरहनु भएको छ होला। अडियोको रूपमा सार्वजनिक भएको थियो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
सिधा कुरा भन्नुपर्दा मेरो एक्स मरोस् कि त त्यसको पोइ माथि बिल्डिङबाट झरोस्, छोरी अन्धी लाठी अर्को छोरा डुडे परोस्, अनि आमालाई लो सुगर बाउ चाहिँ हार्ट एट्याकले ढलोस्। कसम हौ मासाले गर्नु गर्छ खातेले जहिले पूजा गर्छु म।
अब चाहिँ भने स्ट्याटस सम्बन्धी अपडेट दिन चाहन्छु। सिकेश ब्राउनको तर्फबाट नवाज अन्सारीलाई कताबाट डिस आयो, स्याडोलाई दसैँ लाग्यो भन्दै चाहिँ पोक गरेका छन्। स्याडोको लागि भने नवाज अन्सारीको कालो भन्दै चाहिँ सुनामीले पनि स्ट्याटस लेखेका छन्। यो पनि पोक रहेको थियो, तपाईँले हेर्न सक्नुहुनेछ। अब स्ट्याटसकै कुरा आइरहँदा सिसान बानिया सम्बन्धी स्ट्याटस आएको छ हाकिम दाई र लेजी दाईको तर्फबाट। तपाईँहरूलाई म यो पोस्ट देखाउन चाहन्छु जुन चाहिँ यमबुद्ध दाईसँग सम्बन्धित रहेको छ। यसैबाट तपाईँले हेर्न सक्नुहुनेछ भने यो विषयमा मैले पनि त्यति मजाले गहिरो अध्ययन गर्न पाइरहेको छुइनँ। भोलिको भिडियोमा म तपाईँहरूलाई समावेश गर्नेछु। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट निम्बु जोडा सम्बन्धी अपडेट दिन चाहन्छु। नेपाली हिपहप सिनमा एकमात्र आर्मी ऱ्यापर भनेर चाहिँ हामीले लिम्बू जोडालाई चाहिँ देख्न पाइरहेका थियौँ र आर्मीसँग रिलेटिभ ऱ्याप म्युजिक भिडियोहरू सुनिरहँदा आर्मीसँग रिलेटिभ सम्पूर्ण म्युजिक भिडियो ऱ्यापहरू चाहिँ उहाँले डिलिट गर्नुभएको छ। डिलिट गर्नुको कारण उहाँले जानकारी दिनुभएको छ कि पर्मिसन लिएको थिइनँ, त्यस कारणले गर्दा आर्मीकै टिमबाट भिडियो हटाउन अनुरोध भएर हटाए भनेर भिडियो सार्वजनिक गर्नुभएको छ। तपाईँले हेर्न सक्नुहुनेछ।
मेरो युट्युब, फेसबुक, टिकटकमा चाहिँ जे जति पनि मेरो गीतहरू, भिडियोहरू थियो, जुन चाहिँ आर्मीसँग रिलेटेड भिडियोहरू अनि गीतहरू थियो, त्यो गीतहरू, भिडियोहरू सबै अनि क्लिपहरू चाहिँ सबै युट्युबबाट, टिकटकबाट हटाइएको छ, डिलिटेड गरेको छ। किन भन्दाखेरि चाहिँ लाइक मैले ऱ्याप स्टार भन्ने रियालिटी सोमा जाँदाखेरि चाहिँ एउटा पर्मिसन लिएर गएको थिएँ आर्मीसँग, तर मैले भिडियोहरू बनाउनको लागि चाहिँ मैले पर्मिसन लिनुपर्ने रहेछ। आर्मी सम्बन्धी भिडियोहरू बनाउनको लागि चाहिँ मैले एउटा पर्मिसनहरू, स्वीकृतिहरू लिएर चाहिँ बनाउनु पर्ने रहेछ। त्यस्तो नगरेको खण्डमा चाहिँ मैले त्यस्तो भिडियोहरू, गीतहरू चाहिँ युट्युबमा प्रकाशन गर्न, युट्युबमा हाल्न, फेसबुकमा हाल्न, टिकटकमा हाल्न चाहिँ नपाउने रहेछ। र मेरो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो युट्युबको नेपाल आर्मीसँग रिलेटेड सबै भिडियोहरू, गीतहरू अनि टिकटकमा भएको क्लिपहरू सबै डिलिटेड भएको छ, सबै डिलिट गरेको छु मैले। मलाई चाहिँ त्यस्तै गर्नलाई चाहिँ निर्देशन आएको भएर चाहिँ मैले डिलिट गरेको छु। र म मेरो फ्यानहरूलाई, मेरो लिसनरहरूलाई, मलाई माया गर्ने सम्पूर्ण जसले मलाई माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदम मनबाट नै I'm extremely sorry. मेरो त्यो गीतहरू, भिडियोहरू चाहिँ अब युट्युबमा छैन, टिकटकमा भेट्नुहुन्न तपाईँहरूले। बट त्यसको मतलब यो होइन कि मैले ऱ्याप हान्न छोड्छु भनेर। म ऱ्याप हान्छु, तर मेरो ऱ्यापहरू चाहिँ आउँछ 2025 पछि। म अहिले बाहिर आउट अफ कन्ट्री भएको कारणले गर्दा चाहिँ मेरो ऱ्यापहरू आइरहेको छैन। तर म यहाँबाट ब्याक टु the Nepal भइसकेपछि म फर स्योर मेरो ऱ्यापहरू आउँछ। मैले आर्मी सम्बन्धी नै रिलेटेड गीतहरू गाउनु परे पनि म एउटा पर्मिसन लिएर, स्वीकृति लिएर राम्ररी गाउनेछु र मेरो भिडियोहरू पनि त्यसरी नै त्यही अनुसार आउँछ। र अरू त्योभन्दा बाहेक चाहिँ मेरो ऱ्यापहरू, गीतहरू फर स्योर मजाले आउँछ, मजाले आउँछ, त्यसमा कुनै दुविधा नै छैन। अनि त्यही हो, त्यो कुराले मलाई दुःख पनि लागिरहेछ। एउटा कुरा के लेसन भयो भन्दाखेरि, लेसन लर्न भयो भन्दाखेरि, मैले आर्मीसँग रिलेटेड भिडियोहरू, गीतहरू गाउँदाखेरि चाहिँ मैले पर्मिसन लिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लेसन लर्न भयो। सो मेरो अरू अरू भिडियो, अरू अरू गीतहरू चाहिँ फर स्योर आउँछ, तर आर्मीसँग रिलेटेडहरू भिडियोहरू, गीतहरू चाहिँ आउनु मैले निकालेँ भने चाहिँ अब प्रोसेसमा गएर नै म निकाल्छु।
अहिलेको लागि अपडेटहरू यति नै थिए। आज ढिलो भयो किनभने यस्तै यस्तै अवस्थाले गर्दा आवाज थाहा पाइहाल्नुहुनेछ भन्दै भोलिको बसाइमा भेट्छु। हस्त नमस्ते, जय हिपहप।